सो गुड मर्निङ गाइज, स्वागत छ सबैजनालाई आजको पनि न्यू डे न्यू भ्लगमा। र अहिले चाहिँ बिहानको 7 बजेको छ र आजको भ्लग चाहिँ बिहानको 7 बजीदेखि सुरु भइसकेको छ। र म हेर्न सक्नुहुन्छ म कहाँ छु अहिले। अहिले चाहिँ म यहाँ तल कटेजमा आएको छु सामान लिएर बिहान बिहानै आज चाहिँ। ल गाइज, बवाल बवाल बिहान बिहानै कुल कुल मौसम बवाल देखिरहेछ, आनन्द। घाम पनि लगाइराखेनन् अहिलेसम्म। आज चाहिँ किन हो गाइज? हजुरहरूलाई थाहा छ यसरी बिहान बिहानै यो दुबोमा हिँड्नुको फाइदाहरू के के हुन्छ भनेर? आज चाहिँ अब धेरै दिन पछाडि म यसको एक्सपिरियन्स गर्दैछु है। पाकिसकेको रहेछ, अब पाक्नेवाला छ। फल्न चाहिँ डेन्जरै फल्यो, बुटोले धानेकै छैन कि यहाँको बेलौती। फुलहरू सब जे होस् पानी पाएपछि चाहिँ अहिले फुल चाहिँ हरियाली भइरहेको गाइज। तुलसी नि यत्रो भएछ नि, ल हेर्नुहोस् पानी हालिदिइरहेको त। यो सिउडीको उस चाहिँ कस्तोमा हेर्नु न यत्रो उसमा बवाल सप्रेको यो पनि। यो भयो, यो बवाल झन् अझै दामी यसले देखायो। जर्मनी रुख हो कि भन्छ कि त्यसलाई। यो चाहिँ हल्का उस भइरहेको, यसलाई बिस्तारै हुन्छ नि। ल सो ल गाइज, ल म चाहिँ अब कामसाम भ्याएर घर आइपुगेको छु। खाना खाने बेला भयो अहिले चाहिँ मेरो। अब टन्न खाना खाएर अनि बल्ल फेरि लास्ट भोक लाग्यो आज बिहान छिटै उठेर हिँडेको अनि डेन्जर कि पेट खाली खाली भयो जस्तो भयो, डेन्जर भोक लागिरहेको। पहिला चाहिँ अब यिनीहरूलाई दाना हालिदिनु पर्ने हुन्छ। यिनीहरूले नि हिजोदेखि केही खाएको छैन होला सायद, मैले हिजोदेखि हाल्दै छैन होइन, पक्कै नि अब घरका जनताहरूले हाल्न के गरे। हेर्नु त पुरा खाना खोजिरह। सो म चाहिँ अब यिनीहरूलाई नि खाना दिन्छु र म पनि खाना खान्छु, अनि त्यस पछाडि फेरि हामी भेट्नेछौँ अवश्य नै गाइज। ओके है, ल हेर्दै गर्नु होला। ल गाइज मस्त निदाइएछ यार, म त आनन्दै निदाइदिएछु। अहिले अब एकैचोटि 2:30 बजी उठेर फेरि 12 बजीभित्र भ्याउने मार्केट 2:30 बजीसम्म गर्दैछु गाइज म है। घर आएर यस्तो भोक लागेको थियो, भात खाइदिएको त, अनि भात खाएर यस्तो एकछिन रेस्ट गर्छु भनेर रेस्ट गरेको त डेन्जर निदाइदिएछु कि म त। कहाँ कहाँ निदाइदिएछु, एकैचोटि 2 बजी उठिरहेको गाइज यार। ल हेर्न सक्नुहुन्छ 2 बजीतिरको माहौल यता, यो हजुरको पोखराको तल्लो बिरौटाको 2 बजीतिरको माहौल यस्तो छ अहिले। ओ my God, goodness भइरहेको। सो त्यही नै हो गाइज, आजभोलि हिमाल देखिरहेको छैन, पुरै क्लाउडीहरू देखिरहेछ। त्यो हुनाले नि मजै छ भनौँ न। मलाई चाहिँ त्यस्तै लाग्यो।
लगाइ जाऊ यहाँ मेरो बुढीले पकाएको हेर्नु पऱ्यो।
के मलाई?
मैले भनेको केही नि मान्दिनँ, लास्टै अटे अटे अमनजी बुढीले पकाएको हेर्न त मजा आउँदो रहेछ यहाँ बसेर यस्तो। कति आनन्द आएको दुईवटा करेन्ट पकाएको हेर्न त। एउटा एउटा खाइदिन्छु हुन्न हुन्छ नि। सो गाइज ल अहिले चाहिँ हामी यहाँ खाना पकाउँदै हो र मेरो बुढी एकदम हात काट्ने चक्कुले
खै किन आलु काटेको?
गफ हान्दै बस्नु बस्ने।
त्यति आलु पाउनु प्याज टमाटर यसो काट्नु र अनि असार पाराले त क्यारेटको बिस्तारा लगाउने भ्याउनु मलाई त।
किन्नु हुने त्यति आलुले के भन्यो भनेको त कसलाई सुनाइदिएले,
त्यो भिडियो किन बनाएको नि अनि?
कसलाई सुनाइदिएले, कसलाई सुनाइदियो। यस्तै हुँदो रहेछ नि बुढीका जात, कौसा हुँदो रहेछ नि कौसा बुढीका। क्यार्ने गाइज अब जे जस्तो भयो नि सहनै पऱ्यो, नसहने भने त फेरि यहाँ डामाडोल भइहाल्यो।
उता बिस्तारा उस्किन उता उस्किन।
च्याउको तरकारी, यता चाहिँ चिकन मसला, चिकन यहाँ आइसक्यो हाम्रो र कुकिङ यहाँ आइसक्नु भयो। यता हेर्नु न यता।
छोड त मलाई झ्याप लाउँछ।
ल जिरा पनि हालिसकियो। ल फाइनली पाक्दैछ है त। ल
त्यो आलु काट त।
सबै बटा राम्रो कता टाको म जान्न के रे, म डाँडे डाँड्न, म डाँडे डाँड्न टसी त म डाँडे डाँड्न जान्नमा बडो भयो क्या अहिले त। भो बिहान जाने भयो भने सुपर। तँलाई त यस्तो गर्नुपर्छ कि फेरि तँलाई त सायद टुटेलाई समोसा हो नि त पहिला, समोसा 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 हो पहिला, समोसा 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 हो, कम कम्ती समोसा हो त पहिला, कम कम्ती हो त्यसरी यता फकेर आउन, यता फकेर कम कम्ती। अभिषेक डाँका डाँका यसपासम्म स्कुलमा बसेर यो होइन उस गरिरहेको रहेछ। 6:30 बजे 5:30 बजे छुट्टी भएको रहेछ। 6:30 बजीसम्म त गफ हान्दै बसेको थियो कि त्यहाँ।
आउँछ नि।
डाँडामा डाँडै डाँड्नु प्रसिद्ध त प्रसिद्ध त तैँले एक्लै समोसा खाएर भेट्ने होइन मलाई नडिकिन। प्रसिद्धको म डढे फट्ने खानु तेरो जुठो खान्छु र मैले तेरो जुठो खाने जस्तो मानिस मलाई हँ भन्दा यहाँ आउनु आऊ। कहाँ कहाँ सिलाउनु देखाएर तेरो सर्ट कहाँ हो नि पाउने ठाउँ चाहियो नि, यसै पाउँछ भनेर। कहाँ हो त्यो बुक लिने गएको? New road. हँ अहिले न्यु रोड हिँड अरे मलाई। अनि अघि नै भन्नु पर्दैन। यसको हालत, यसको हालत के भएको यसलाई? यस बेला आएर हेर्नु आइज रे 7 बजे घर आएर अनि सर्ट लिने हिँड्यो अरे मलाई खराब अझ लिने हिँडेन भने रिसाउने हो जस्तो नि। हँ रिसाउने हो त लिने हिँडेन भनेर। समोसा चोटि खाएर भ्याइसक्यो अनि सर्ट लिने हिँड्नु भयो मलाई 7 बजे आएर। स्केटिङ जाऊँ क्या होइन, स्केटिङ जाऊँ भुन्न कि बेबी, अहिले बन्द भइसक्यो, 5 बजे बन्द हुन्छ। दुःख पाउने मात्रै काम भएपछि मान्न पर्दैन फेरि। हिँड्न जाऊँ बरु, स्केटिङ जाऊँ, जाऊँ त जाऊँ, स्केटिङ जाऊँ त। ल आज चाहिँ हाम्रो घर मासु लभर यता खानु, मासु लभर।
यो त तर्काइदिनु न। लिएर जाऊ कि उता जाऊ, यो मोबाइल नउठाएर अगाडि अगाडि ल्याएर झन् काम मात्रै बढाएर दिमाग खराब यार।
कहाँ थियो हिजो? कसरी खस्यो?
गाइज यार, गाली खाएँ मैले यार। तरकारी पनि यतै अलरेडी तरकारी पाकेर बसिसकेको छ।
दिमाग खराब भयो मेरो त।
ओहो, कुकम्यानको त अब भात खानेभन्दा अगाडि पहिला गाली खानुपर्छ, अनि गाली खाएपछि बल्ल भात खाने रहेछ, नत्र त गाह्रो छ फेरि।
ल, यति बस्नुहुन्छ।
यस्तो मासु पकाइ कि पकाउँछु ल, रिसाउँदै पकाइ, रिसाउँदै पकाइ है, रिसाउँदै रिसाउँदै पकाइ, रिसाउँदै।
एकछिनको बत्ती अब।
नाटक नपारे धेरै, नाटक पार्दै चाहिँ हो। यसरी पोचा लाउनुपर्छ कि बल्ल पो हुन्छ अनि, होइन? हो, त्यसरी पोचा लाउ त लाउ, अझ लाउ। हो, त्यता राख। ल ल, काम चाहिँ खतरा गर्छिन् कि मेरो बुढीले गर्न लासी, रिसाए पनि, रिसाउँदै गरे पनि डेन्जर गर्छिन् कि काम चाहिँ। रिसाउनु चाहिँ छोड्दिनन् मसित जति बेला नि हो। आजको भिडियो यति नै गाइज। ल, खानपिन पनि भयो मस्त होइन, खानासाना पकायो बुढाबुढी झगडा गर्दै गर्दै होइन बुढी, झगडा गर्दै गर्दै पकायो पनि खाना होइन, झगडा गर्दै गर्दै खाना पनि पकाइयो होइन। र खाना पनि खाइयो, मस्त भयो, पेट पनि आनन्द भयो, मिठो भएको थियो आज चाहिँ होइन। सब पकाएर दामी बनाइथिन् बुढीले आज, मैले हो बुढीले भन्दा पनि।
तिमी के बनाऊ? तिमीले आलु काट्दैन।
मैले के बनाउँछु भन्दा के गरिदिन्थिनँ अरे मैले होइन, के गरिदिनु यसै गफ नहान्ने
आलु नि काट्दैन। त्यही काटिदियो, चार पाँच प्याकेट आलु, त्यही हो, अरू केही होइन कि ढल्नु।
ल त्यस्तो त्यसै कि अति गफ हानिदिन्छु म, त्यत्रो बनायो त्यत्रो पकायो।
अनि सब माझिसक्यो, म सब भाँडा माझिसकेको थिएँ, अनि एउटा थालमा थियो माथि।
अन्याय भयो गाइज, म माथि अन्याय भयो, अन्याय। यसै गफ नहान्नु नि तिमीलाई बेबी यार, अलिअलि त भन्नु नि यार, अलिअलि त मैले पनि गरिदिएको यार।
त्यही हो। अनि त्यो आलु काटिदियो, अनि मासु ल्याइदियो, त्यही हो तिमीले गरेको।
त्यति भन्नु। त्यो मसला पिस्दिनँ मैले,
अँ,
आलु पनि छिल्दै पनि होइन, आलु पनि काटिदिएको छु होइन। ल देख्नु भयो नि, त्यति भए पनि डेन्जर गरिदिनु गाइज होइन। अरू कसैले पनि गर्दिनन्, कसैको बुढाले पनि गर्दैनन् त्यो। मैले त झन् भनेको मानिदिन्छ एकदम ज्ञानी बुढा।
अनि अहिले एक घन्टा कहाँ गयो, हराएर आएको काम गरेर?
कहीँ नि गएको थिइनँ गाइज, म यसो बाहिर हावा खान गएको थिएँ, हावा खाएर आएको गाइज।
मलाई लानु पर्थेन, म यता मेरो तिम्रो काम गरेको बोल्नु।
सो ल त्यही नै हो गाइज, ल फेरि पनि अब नेक्स्ट भिडियोमा भेटौँ ल है। आज मेरो घाँटी बसिरहेको गाइज ल। सो त्यही नै हो गाइज, ल फेरि पनि यस्तै यस्तै मजेदार भिडियो आउनेछ बुढीको साथमा।
धेरै बोलेर।
के छ बुढी भनाइ हो?
ठिक छ बुटु।
ल आजलाई बिदा गरिदिनु त सबैजनालाई है।
ल, please like and share, subscribe guys.
okay ल, bye bye guys,
Okay, bye bye, good night.
bye bye, फेरि भेटौँला है। अन्तिमसम्म भिडियो हेरिसकेपछि सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला गाइज, गाइज गाई होइन गाइज, गाइज नबिर्सिनु होला भन्दै यो भिडियोबाट म अहिले बिदा माग्न पाएँ, अहिले म बिदा माग्न चाहन्छु। हस् त, जय नेपाल गाइज।